सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले पनि भिडियो लिएर आइसकेको छु, अर्को न्यू भिडियोमा उपस्थित भइसकेको छु। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नुहोला सबैजनाले। यहाँनिर चाहिँ हाम्रो काम गर्दै हुनुहुन्छ दिपाले चाहिँ यहाँनिर अब लानुहुन्छ रहेछ। के अरे यहाँ तेरिकामै जिप्रोमा के भन्छ घरिघरि, यसको नाम के पो गाउँ गाउँ। अनि ठुलो दिमाले के लाउनु हुँदैछ। अनि यहाँ बहिनी खेताला हुनुहुन्छ। अनि बच्चाहरू सायाङ आमा ममा नेप्रे न नेप्रे आफै पिसा फेर्छ आफै रुन्छ पो त हाम्रो स्याङ त। हेलो भन न स्याङ, खाने दिउ, हेलो भन न त नि। हो को को सुसु गरो मम्मी के भाइ सुसु गरो यहीँ। दिमा चाहिँ अहिले मैले चटपटे बनाइदिएको एक थाल खाइसक्नु भएछ। मिठो छ दिमा, कतिको धेरै नाम हाङ चाहिँ बहुत चिक्की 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 हाँचिहाल्छ नाम हाङ। उ उ उ सानो दिमा चाहिँ खाजा खानु चाहिँ मैले चटपटे बनाइदिएर। स्याङले पनि खायो पिरो। ल यसलाई नि पिरो खाँदो रहेछ त, अरू बेला चाहिँ भुजिया मात्रै दिन्छु को त, पिरो पो खाँदो रहेछ स्याङले पनि। नाम नाङको झन्
घाँस क्यासुना क्यासुना कोही भारी भए भाम बहिनीको घाँस यस्तो छ घाँस त हुनु को क्याप्सु मात्रै भेन तो घाँस।
केरा सर चाहिँ के गर्नुहुँदैछ थाहा छ? मैले बसाएको केरा सर चाहिँ मैले बसाएको भन्नुहुन्छ। खोले मसिनो पाठालाई
पाएको होला हौ,
केरा सर
के पाएको छैन, पाएको है।
अब खाना बसिहाल्ने, आगो फुकेर होला नि
च्याप च्याप तल हिलो होला अलिक मजाले।
छैन, अब आगो फुक्नुपर्छ।
ओइ रुन्चे रुन्चे
स्याङ त पिरो पनि खाएछ, पिरो खोर्सानी भएको चटपटो खाएछ।
खान्छ त यसले।
अब मेरो काखमा आउँछ, यता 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 चाहिँ फर्किनुपर्छ क्या। स्याङ चाहिँ भाउजूसँग मात्रै मिल्छ नि। सुसु गर्नुभएको छ, अब सुरुवाल फुकाउनु पर्छ। ल ल हेर्दै गर्नु होला भ्लग तपाईँहरूले हाम्रो समिता युट्युब च्यानल।
पाएको है।
स्याङ जो पर छ, मैले चाहिँ आज लिपेको त ऊ सबै उक्किँदै हिँड्दै मान्छे।
त्यो त तरकारी म निकालेर धुन्छु है,
ल स्याङको चाक पो देखाउँदैछ।
यहीँ राखिदिइहाल्ने हुन्थ्यो। ल मैले चाहिँ यो रागाको भुटन धोएको छु, अब यो पकाउने हो है। पहिला बफाउनु पर्ला अलिकति, अनि फ्राई गर्नु पर्ला। रातो
मैले आज मेरो काम उता पनि यहाँ पनि यहाँ राख्ने
यस समय त के के गर गर भत्काएर टालेर उफ के अरे रातो माटो भोसुरा बोकेर ल्याएको हिजो।
मेरो काम। मरि मरि पो लिएको त, भोजपुरबाटै पो लिएको त पुरा बजारबाट।
यो चाहिँ कलर होइन दर्शकबिन, कमेरो नै हो है, रातो कमेरो। यो चाहिँ लुगामा लाग्दैन रहेछ। अर्को त्यो चुना चाहिँ बजारमा लिएको चाहिँ लुगाभरि लाग्छ ढेसिँदाखेरि, यो चाहिँ लाग्दैन, माटो जस्तै हुँदो रहेछ अनि सजिलो रहेछ। ए ऊ पनि रहेछ त टन्नै तरकारी। अर्को पनि दाल त नपकाउँदा हुने रहेछ हौ कि के हो?
दाल
ए धोइसक्यो है।
अलिकति पकाउनु।
ल हामी दाल पकाउन आँटेको अब यतिको खल्यो है दाल। किटलीमा पानी कति छ नि?
अहिले भर्खरै बसाइदिएको एक किटली।
थोरै ल्याउनुपर्छ हौ, छिटो तात्योस् नि।
अब त ढिलो तत्तिन्छ किनभने यहाँ माथि छ नि त यो डिल मैले बनाएको थिएँ नि त।
अघि भोक लागेको थिएन, अहिले चाहिँ भोक लागेको छ।
चटपट अनि अघि चाहिँ खाऊँ भन्दा खाँदैन,
त्यतिखेर त भोकै लागेको थिएन नि त,
फरै नै भएको छैन,
केही नै आउँदैन थियो यतिमा चाहिँ नि। ल अब पानी हालियो। लु भयो भयो, प्याचा चाहिँ निस्किन्छ, भरे हाल्नु पऱ्यो। नुन हाल्नु बाँकी, त्यसपछि मासु बोइल गर्ने।
तातो रहेछ।
यहाँ पनि बफकै छाला हड्डी पनि छ, यो हड्डी मात्रै, झोल र हड्डी। यहाँ चाहिँ तित्ते करेला रहेछ दुईवटा, यो पनि अचार बनाएर खाने हो पिरो हालेर।
यस्तो दुखेर पिल्सिको अघि यो गर्दा यस्तो यस्तो गर्दा के पिल्सिको धोरी लगाउँछु ल म अलरेडी गाइस।
ल दाल सिटी लाग्यो है। कालो धुने नि जोगाएर के धुरी मात्रै।
हुँदैन हौ।
धेरै मसिनो काट्यो कि के त, ठिकै ठिकै काटेन। दुई चिरा बनाएर खाँदा नि हुन्छ भने। ल तित्ते करेला काटिसक्यो समिताले, च्याट्टै फ्राई गरेर अलिक पिरो हाल्नुपर्छ ल, दामी हुन्छ यसो। तित्ते करेला त फेरि मनपर्छ नि त सबैजनालाई। यहाँ चाहिँ अब दाल चाहिँ पाकिसकेको छ होइन, म चाहिँ यहाँ चिया बनाएर खाँदैछु। के गर्दैछ पर सायाङ, के गर्दैछ? कोदाली लिएका हो? यहाँ चाहिँ पर समिता र सायाङ देवर भाउजू चाहिँ पुरै यहाँ सरसफाइ गर्दैछन्। यहाँ फुल फेरि अर्को रोप्ने रहेछ समिताले, यहाँ पुरै उखाल्दैछ माथिको फुलहरू। म चाहिँ ला गाराङ गुरुङ पो गर्दैछ यार। उफ पुरै उखालेछ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ फुलहरू, पहिलाको फुलहरू कहाँ फालेको अरे सायाङले पुरै ओसार्दै थियो। अँ छिटो ल्याएन, ल्याउँदैछस्? ए लु आइज छिटो, मरी मरी कोदाली ल्याउँदैछ। यति काम त गर्नु पर्यो नि, कोदाली ल्यायो भने त जस कोदाली लिनु गएछ, चिनेछ पो नि।
ल सेबास हौ ज्ञानी ह लड्यो
आया गर्छ र गर्लेछ र ऊ पो आया गर्छ। लु ओसार ओसार, त्यो पनि सही छ। अहिले कहाँ लगाएको थिइस्? त्यहाँ लाग्छ पनि।
होइन मेरो फुल।
ए त्यो त्यहीँ रोप्ने अरे तेरो भाउजूले, छोडिदे।
मैले चाहिँ के अरे फुलको फुल
ल मुमाको सिलौटो पो छ त त्यहाँ त,
खोइ यहाँ थियो, कसले फालेको?
सिलौटा हो त्यो। ल अब दाल चाहिँ पाकिसक्यो होइन, म उचालेर यो अब जुन भुटनलाई म अब बोइल गर्छु त्यसलाई उचालेर बाहिर ठ्याक्कै समिता त्यहाँ राख्ने बनाएको छ। यहाँ यसो गर्ने हो, अनि दाललाई हाल्ने हो होइन, यस्तो गर्ने हो। अनि कता छ ओके जति यो हो के पर बोइल गर्ने चाहिँ हामीले यो बोइल गरेर गर्नुपर्ने भयो कि। यो चाहिँ बोइल गरेर मात्रै फ्राई गर्ने। मैले धोइसकेँ अघि मजाले होइन। यो चाहिँ त्यस कारणले गर्दाखेरि यसलाई यहाँ यसो गर्ने होइन, अनि यसलाई छोपिदिने। ल ए अलिकति भएन कि हो, उम्लिसकेको छ दर्शकबिनहरू है।
किन राख्ने भन्छ त किन किन?
ल अब यो म निकाल्छु है त, यसलाई निकाल्छु म। अब उम्लिसक्यो मजाले, पाकिसक्यो।
किन फोडे सबै
के ल्याएन?
ए फोहोरले कसले हान्नु? कसले स्याङ देखा त मलाई हातले नसुन होला न, त्यता नजान। स्याङ कसले मलाई हान्नु? यो टिप यहाँ छ न, यहाँ छ न, यो टिपेर ऊ ड्यामोमा हाल्छ स्याङ। आइज त छिटो। किन डराउनु नि फोहोर हुन्छ र? अँ हो यो ऊ माथि, ऊ माथि। किन मलाई फोहोरले हान्नुको हो त? माथि ड्याममा कि ड्याममा आफै फाल्छ नि ल।
ल बोइल गरिसकियो, बोइल गरिसकियो भुटान चाहिँ है त। ल अब दाल हेर अनि खाना बसाइदियो।
बस्नुहोस् बस्नुहोस्, म दाल अब सार्छु।
त्यसपछि हुट गर्ने। तातो पानी हाल्नुपर्छ होला, अलिक सुकेको छ पानी, मजाले पाक्यो होला दाल चाहिँ। अब चाहिँ रात परिसकेको छ दर्शकबिनहरू, बाहिर हेर्न सक्नुहुन्छ अँध्यारो अँध्यारो भइसकेको छ। स्याट्टा पारामा झ्याङ्गुरीहरू पुरै कराउँदैछ पर। यहाँ कस्तो दामी एउटा फुल फुलेछ कि, एउटा मात्रै फुलेछ यो बोटमा। ल क्यामेराको बत्ती बालेर खिच्दैछु। दामी कसै लिएन त यार, झिँगा पो बास बसिरहेको छ त्यहाँ त। ल अब बसाइयो भात दिमा भन्दैछ।
मम्मी भन न।
अब देखिने भयो भिडियोतिर पनि। समिताले सुन लगाएको छ है दर्शकबिनहरू, यहाँ सुन लगायो, सुन यत्रो सुन।
भाइ नआऊ ल, त्यहाँ बस ल भाइ, यहाँ नाम जान्छ।
साङ्गुन उता जानु खोज्दैछ फेरि। ल ल यता नआइज न हिलोमा, त्यहीँ बस, उतै उतै बस। यसको लुगा फेरिदिनु पर्ने, त्यो लुगा पनि कस्तो हो जाँदै छैन।
कहाँ जाने, कहाँ?
हो त्यो गिलास खेलाउँदै बस बरु।
ल आइज आइज, यहाँ आइज, यहाँ
ए मान्नु फेरि अहिले चाहिँ
यहाँ बस, यहाँ भाइको छेउमा आइज, आइज, आइज।
उता पो जाँदैछ फेरि हिलोमा।
थिरी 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 नानी थिरी चाक्छ पर थिरी गर्नु नानी त।
कुट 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 काम नगर्नेलाई कुट्नुपर्छ।
ए ए दिमा अरे हिलोमा
यो हो यो खै त सुकेको यो चाहिँ
के मात्रै उठाउँदैन त फेरि मम्मीले। ल पिट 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 पिट।
लडाइ राखेर गयो त दिमा त। पहिला मासु होला कि अर्को तिते तिते फ्राई गर्ने, तिते गरौँ होला। यसमा मासु, यसमा यहाँ छ अघि उसिनेको ढिँडो त खोइ
ढिँडो ढिँडो होला नि ऊ तल सानो
सानो कराईमा होला नि, एकछिन सारेर त्यो त सारेर क्या तताएर। तिते करेला बर्काउँ सार्नुपर्छ नि, त्यहाँ सार्नु।
भन्ने त
तिते करेला पकाउने सुरुमा त्यहाँ सारेर अर्को तरकारी तताउनुपर्छ फेरि।
त्यो पनि मैले मस्काएको हो।
स्याबास स्याबास, हो त्यसो त गर्नुपर्छ त नि आफ्नो घरमा,
भनेको सोह्र खाता
आफ्नो घरमा त्यसो गर्नुपर्छ।
दिमालाई भोटो लाउनु कहिले आएन, उल्टै लगाइदिनु भएछ।
को दिन्छ खाइमा भनेको।
चक्लेट नदिएर सबै हालिदिएको मसला
अलिकति हो।
मासु पनि त हो नि त। तँलाई खालि जतिखेर खोल्यो त्यतिखेर चक्लेट।
स्याबास।
मेरो खण्डे
दादा यो हरे त बदल छुई छुई। कितली राख न त त्यहाँ पोलो भने।
मुखो घुरे न मुखो मुखो भेन कतिको छ म होइन पर्ने।
ल तिते करेला फ्राई गर्दैछौँ है हामी चाहिँ। अनि यो सारेर यसमा तरकारी सार्नुपर्छ, अर्को तरकारी फ्राई गर्नुपर्छ।
के हो थालो
यसमा पनि फाल्ने बानी भएछ, यसलाई पनि फाल्नुपर्ने।
मै मकै बार ठाउँ
ल लु बस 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 बस।
मुखो होला मो कतिको दुई लो मको
यता चाहिँ बाहिर आगो बालेका छौँ, फोहोर डढाउँदैछौँ। दिमा यहाँ छ, यी दिमाले बालेर च्याट्ट पारामा आगो
नाना के
ए गरेर बल गर्दैछ। आमा कस्तो कराएको यो, हेर्नु है यहाँ मुखमा गिलास हालेर यहाँ के यहाँ गर्दैछ।
ल
कम त चिच्याउँदैछ यो आफै खेल्दै। तिते करेला पाक्यो, एकछिन थालमा सारेर तरकारी सार्नुपर्छ त्यसमै। त्यो अहिले नै सार्ने, अहिले तातो हुँदै गर्छ नि।
भरे सार्दा ठिक हुन्थ्यो नि।
मासु पकाउनु।
त्यो डढ्छ भनेर के म चाहिँ मासु त्यहाँ फ्राई गर्दा। हामी यहाँ भुटन फ्राई गर्ने, भुटन फ्राई गर्ने, भुटन। ल अब फ्राई।
उठ्यो।
प्याज। अन्त पहिला भुटन खुवाउने होला भनेर।
मजाले हात खुट्टा धुन नि, माम खान आउने।
नभए खानु पाइँदैन भात।
चिची खाने भने।
सुनिस् सायाङ, गयो गयो। लु लगाइदियो लगाइदियो भुटन, ठिक्क खडिन्छ।
पानी खानु पर्यो भनेको त विशेष।
भुटन फ्राई, भुटन।
पनि हाल्नु यसो।
अलिअलि पर्खिन्छ। धोइस सायाङ, के के धोइस भन् त, लु मलाई देखा त। ए खुट्टा धोइस। लु भयो, लु भयो, लु भयो, छोडिदे।
हात पनि धुनुभयो?
ए।
चाना, ए चाना रहेछ। बाङ्सा। हाँपी तुइ नो। को?
ल, भुटन फ्राई भयो। भुटन फ्राई भएको अवस्था।
मलाई दिनुहोस्, स्याबास।
ल। ए, कता सोको? ए, कता सोची कसले?
आयो।
बोलाउँदा पनि होइ भन्दैन त दिमा त। यहाँ नानीले खाना बनाउनै दिएन।
हिलोतिर जाँदैछ।
ओ, फेरि यसलाई तान्यो ल्यायो, खाना बनाउनै दिँदैछैन यसलाई।
हिलोमा अरू त यहाँ खेल्ने त हुन्छ। ऊ,
मान्छे बाजेकोमा त जानु हुँदैन त दिमा। मान्छे बाजेको सुन्नु मजा आउँछ क्या, त्यो फिलिली गइहालेछ पल्लो घर दिमा। यसले खाना बनाउनै दिएन क्या, आएको आएको गर्छ भाउजूमा, ऊ चिसोमा गएको गएकै।
मुतेछ कि के ल्याप्पै यो चाहिँ फेरि चा माग्देऊ। आमामामामा हो।
मुतेको होइन, त्यो कहाँ भिजेर आएको थियो, पानीमा भिजेर आएको थियो।
पानीमा भिजेको होला।
पानीमा चाहिँ भिजेको थियो, मुतेको अर्को खालको हुन्छ। ल ढिँडो पकाइहाल्यौँ, ढिँडो पकाइहाल्यौँ हामी। ल यहाँ सायाङले भात माग्नु थाल्यो है यहाँ। हात धोएर आउनु भनेको थियो, अघि नै हात धोएर खुट्टा धोएर आएको हो नि त।
मुङ्गे र मुङ्गेनीको सुनेर धेरै दिमा बाटी भएछ। त्यस्तै छ भन्यो भन्दैछ।
हँ? तिमीले पकाउने हो ढिँडो? लु, लु, तँ पका। पका है, भान्से बुढो। लु, सायाङ भान्से बुढो अब। सायाङ भान्से बुढो है। लु, ढिँडो पका त। भाउजूले लखेटेर त त्यहाँ बस्यो होइन?
म चाहिँ कहाँ बस्नु?
भाउजू कहाँ बस्नु अरे?
कहाँ बस्नु?
म त भनेको छुइनँ है, बिग्रिनु त चाहिँ हो। भनेको छैन भने किन चाहिँ
तिमी चाहिँ बस्दैन, म ढिँडो पकाउँछु अनि माम दिन्छु, हस्, ज्ञानी।
दाजु ज्ञानी।
भयो कि के पानी? ए, भयो कि के? नि।
अलि उठ्नुहोस् न। ल, अब ढिँडो पनि पाक्दैछ दिमाको, पाक्दैछ अरे, पाकिसक्यो। मस्काउनु मात्रै बाँकी छ अलिकति। यो चाहिँ दिमाले ढिँडो खानुहुने। बिहान भात खानुभयो नि त, त्यही भएर अहिले चाहिँ ढिँडो। के भयो सायाङलाई? लु भन, लु भन, के भयो? कसले के गर्यो? लु भन। हाँ? के भयो? कसले कुट्यो? कसले कुट्यो? लारे खेलेर हेर नि त्यहाँ। कसले कुट्यो भन त? भाउजूले?
मम्मीले?
भाउजूले?
होइन भन।
भाउजूले हो?
मम्मीले भन।
ल अब खाना पस्किनु, सायाङलाई दिइहाल्नु पहिला। आत्तिसक्यो केटो। माम कि माम भनेर।
दाल खाने कि?
अँ, दाल खान्छ यसले त। त्यो ऊ नदेऊ, त्यसको बरु उताको मासु देऊ। त्यो हड्डीको, त्यो भुटन खाँदैन, त्यो चाम्रो हुन्छ कि। हो, त्यहाँको मासु चाहिँ छानेर देऊ। मासु चाहिँ खाँदो रहेछ आज अघि बिहान उसिनेको चाहिँ। दाल, दाल भन्दैन मान्छेले।
हो लु मालिक साहबलाई अगाडि हौ। चाचम
मम्मीले दिन्छ आएपछि अब
चम्ची अरे हौ यसलाई, चाचम कि चाचम भन्छ।
आहा ढिलो ढिलो
ने उठ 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 उठ। अर्को चाहिँ उपर ऊ निहुरिँदै दादालाई हेर्दैछ मुनिबाट कान कोट्याउँदै। सानो दिमाले दिन्छ। गुड बोय।
आउँछ आउँछ
ल यो चाहिँ दिमालाई दाल खाने होइन ढिँडोसँग।
आउँछ हो मम्मी, आउँछ हो मम्मी, आउँछ हो मम्मी, आउँछ
ल छे छे झर डुबिजान्छ दिमा फेरि,
आउँछ हो मम्मी,
डुबेको त राम्रो।
दिमा फेरि डुबिजान्छ।
आउँछ है मम्मी, आउँछ।
त्यहाँनिर मेरो खोर्सानीको फुट्टो थियो।
छे भुटान थोरै हो, त्यो साइडमा लगाइदेऊ न, साइडमा हो त्यहाँ।
केमा लगाउनु अरूले छैन हौ।
ल यो चाहिँ ठुलो दिमाको है। ल हो त्यहाँ राख्नु त्यसलाई, त्यहाँदेखि त्यहीँ बस्नु। यो दिमालाई लगिदिइराख्नु दिमा युवा। त्यो ठुलो दिमालाई त्यो ढिँडो चाहिँ।
आहा नगर्नु है
ढिलो छ
बस्नु यहाँ त्यो छैन।
भेनको भातसँगै भयो।
यो
खानु न
म त दाल मात्रै खाने, हड्डी नखाने।
दाल मात्रै खाने, हाड्डीले चाहिँ नाक भयो।
दाल। दाल त पकायो त तिमी
दाल नभए खान्न जान्छ
नखाने, नखानु है दाल त।
तित्ते करेला खाने कि नखाने?
खाने।
ए तित्ते करेला चाहिँ खाने। ए तित्ते करेला नखाने कि?
अँ हो हो त्यसै खानुपर्छ।
हो चिचिल्लो खा आम्मा।
अँ चुपचापै खानुपर्छ, हल्ला नगरिकन।
बस्ने यहाँ यहाँ
नि दादा छोड्दैन न, छोड्दैन त। कति एकछिन दादालाई अठाउँछ होला।
दुजा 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 दुजा
दादाको भात देखेको छ कि अनि
नदिमा
त्यसलाई नै बड्को दिनुपर्ने हो।
एउटा बर्को
त्यो गिलास थियो त, गिलास बिहानै दिमा मको मुनि हो, मको वालुने हो त्यो। हो त्यो खेला हो, त्यसो खेलाओस् न।
थालन बाहिर।
बुचोदरु खमा आता छ त म।
म पट्टि आउँछ खान्छ नाना
ए
कराउँदैछ तपाईँ जस्तै त्यस्तै भएछ हौ। तपाईँ जस्तै कराउँदैछ। नगर्नु नगर्नु नाम नगर दादालाई त्यसो। सानो बच्चा सानो सानो जन्माउनु गाह्रै छ, एउटालाई उ गरौँ अर्को है नाम।
भाइले खाँदैन होला।
ल पापाको पनि अलग गर।
ने मुख बन्द गर्छ फेरि
माथि पुगेछ।
नभए नखाऊ।
मन पस्किनु
हो त्यसो।
खेर के कम्ताको छ हो त्यो खेला खाएन त यसले भात त गर्दैछ पुचुचु।
कति साह्रो के हो खुट्टाले
नखेलिकन सयाङ चिची खा। अँ हो त्यसरी। चिची मिठो छ। अहिले चाहिँ ती छोडेर खाँदै रहेछ कमुला भएर।
ए नखाने।
हो त्यहीँ छ खोर्सानी, ऊ त्यहीँ
के लागि टेकेको छ तिमीले?
खोर्सानी हो त्यहीँ छ, यहीँ छ यी खोर्सानी, यी खोइ छोड, यहाँ राखिदिन्छु म। ऊ त्यहाँ छ खोर्सानी
उता जा, उता उता जा। यहाँको लागि डिसहरू त छैन त है।
खाँदैछ।
बन्दामी मोना।
के खानु मान्दैछैन के हो?
जा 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 जा। खोल्दै मलाई रसहरू माग्नु है।
टन्नै हड्डी पनि मलाई मात्रै दियो कि क्या हो?
ए
सानो दिमा नखाने रे नि त हड्डी।
दिपा, म, तपाईँ, हड्डी, हड्डी आएछ गोपाल।
भाउजूलाई त्यहीँ बोलाउँदैछ, त्यहाँ यहाँ यहाँ भन्दै। यहाँ भुइँमा खाओस् भनेको त मलाई पनि खिच्नु सजिलो हुन्थ्यो, यो मान्छेले मलाई अप्ठ्यारो बनायो। अब यहाँ बसी बसी खिचौँ भने त उठाउनै भयो नि सायाङले। भाउजू बोलाएर त्यहाँ यहाँ यहाँ भन्दै बोलायो। खुबै रहेछ
खोर्सानी छैन।
यहाँ छ।
खोर्सानी मान्नु।
को नि सासु खोर्सानी छ कि छैन?
ए ए नप्न।
सायाङ नि हो जुठा।
अघि मेको अचार दियो होला त मको खल्ती।
खल्पी खानु ने हड्डीमा खल्पी खानु ने हुन्छ।
अर्को त भए पो होला त सँगै एक दुई ढिकी त होला।
दाल दिनु,
दाल
दाल थपिदिनु।
ए
किन हो त खोर्सानी भन्दा नि अघि लाम्मा मान्तुको खोर्सानी खाल्पी नमा चामा
खोर्सानी डल्ले ए त नाइ चाहिँ फेरि तँ चाहिँ
के खोर्सानी छ कि जेठी नभए देऊ न घुम्छ त खोर्सानी छैन गिन त।
ठिक हुन्छ। हालो हालो
यो चामल लिनको पनि जाँदिनँ थाहा छ अहिले भेन्डी खाजा खाएको 5 बजी
यसो हो न किचकिचमा
नानीलाई खुवाउनु न खाना, तपाईँ नखाए पनि नामनङले खाना खाँदैछ। साङले खुवाउनु, ए नामनङले खुवाउनु त।
दिपालाई खान दिउँ छ तिम्रो भयो।
सम्बानी नको छिमेका खाने कोपी गिम गर्ने नकोमा त
त्यसले त हजुर लु खा खा खाऊ है खा।
कपा त त मैले बिर ल्याम्बा लम्बा चामा छि त मुद्दा भन्दा कपा त बिरो यहाँ पा मेन गिङ ठिक म्याम कि जेठी खोर्सानी छ भने देउले गुङ्मा छि भनेर बोली अम्बैली छ त किन त खमा सासु लोनी त
उले भेनी मेले बसर भेनी र पै गति ढाकेमा पै गति खोज पै पै हो।
पाइन गमन हिँडमा बुद्धि छोड्न खम न थु मुखै मको मुखै लिन त।
ए त अलिक सानो बनाएको थिएछु नि मैले, किन अँधेरो अँधेरो हुन्छ भन्छु त।
यहीँ नपछि
यतै खुवाउनु न नानीलाई चिरोतीमा, ए सानोलाई खुवाउनु त, ठुलो मान्छेले खाएर हुँदैन नि त, बच्चालाई खुवाउनु पऱ्यो नि। दिपा जाम त
एकछिन।
म नि बसिन्छु त्यसो भए। मैले खानु पऱ्यो, भोक लाग्यो लाग्यो यस्तो हो। कुनमा खानु हो म चाहिँ? यसमा खानुपर्छ क्या हो? चाहिँ म पुतलीमा गला मर्सी छोबी मेमान मैले खुवाउनु।
सेलाएको भयो क्या हौ भुटान त। तातो तातो खानुपर्ने।
नाखा त भने।
बरको छायामा झोल खाने हड्डीको।
म
अँ
भाउजूको पनि फल्दा हुन्छ
के भयो यसलाई?
यता फर्केर खान, यहाँ राखेर।
के हुन्छ क्या फेरि?
के खाने?
अब तर्से पो म आफै यार। त्यो देखेर खाने?
मैले खाएको छुइनँ त खाजा।
ल खाएको छैनौ किन खाने?
एकछिनमा खानु।
ए तिम्रो झन्डै हाले त मेरो भागमा।
गरम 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 खान्छ नि
लु खानु पर्यो है त। च्याट्ट पारामा अब तित्ते करेला पहिला खाइदिनु।
तित्ते करेला साया हाङ्दिनु तिम्रो इन्द्रको माला।
अलिक देखेन छौ चले खाउँ ल। अब के हुन्छ
कस्तो हुन्छ?
के?
न म गर्छु।
तित्ते करेला मिठो भयो। भुटान चाहिँ अलिक राम्रो भएछ। आज त उसिनेर भयो।
अरे यता चाखा हालेको ए हालो न, यो त मिठो छ।
खै हालेछ?
यसरी खाइस् भने त गेटा म त तँलाई त
त्यही भएर चाकी जा भनेर यहाँ
माटो
बिहानको उ छ यार हाम्रो त बिहानको तरकारी
कसको
तिम्रो र मेरो।
नछापेको
यो चाहिँ के हो त नि? पोलेर खानुपर्छ। स्वामीले चाहिँ फेरि एकचोटि घर लिप्दैछ। अघि भत्केको घर फेरि टालेछ अनि भोलि सुक्छ भन्दै भात खाइसकेर पनि म चाहिँ ब्रस गर्दैछु म चाहिँ।
त्यो भोलि पनि ल्याउनुपर्छ नि, सुकेपछि भोलि पनि ल्याउनुपर्छ।
हाँ तर चिप्लो हुन्छ हौ
हुँदैन हुँदैन, मलाई चिसो ठिक लाग्छ गर्मीमा।
चिसोमा त धुलो उठ्छ भनेर। भयो भयो छोड्दा हुन्छ।
यति नै पो त, यतातिर चाहिँ भत्किरहेको थियो। 10 मिनट हामी चाहिँ खानाहरू खाएर रुममा आइसक्यौँ। खुट्टा धोएर यताउति गरेर अनि दिपा दिमाहरू चाहिँ सुत्नु गइसक्नुभयो। अनि कैलाश उतापट्टि रुममा काम गर्नुहुन्छ। म पनि भिडियो एडिट गर्छु। 8:30 भइसकेको छ। अनि आजको भ्लग चाहिँ यति नै। आजको भ्लग कस्तो लाग्यो सबैजनालाई राम्रो लाग्यो होला भन्ने आशा गर्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउने छु। अहिले चाहिँ bye bye everyone, good night.